ठुला ठुला पहाडहरू, साना साना सम्झना, पल पल सपना पनि मनमितको कल्पना। तिमी कहाँ पुग्यौ होला मनी मर्दैछु, त्यो पहाड त युगौं युग साक्षी हाम्रो प्रेमको। नियतिले छल गरी छुटाए पनि जहाँ जाउँ झल्को तिम्रो आँखा वरिपरि। टाढा टाढा बादलहरू, टाढा टाढा बादलहरू, शीतल हावा तिम्रै बासना, पल पल सपना पनि मनमितको कल्पना।
मकाली हिमाल अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। दर्शकवृन्द, आज फेरि पनि म आज अलिकति केही फरक शैलीमा उपस्थित भएको छु। तपाईहरुलाई म जानकारी गराउन चाहन्छु। हर्क साम्पाङले गर्दै आउनुभएका राम्रा नराम्रा पक्षका केही तस्बिरहरू र केही उहाँले लेख्नुभएका आफ्नो फेसबुक वालमा लेख्नुभएका स्ट्याटसहरू र उहाँले बोल्नुभएका केही भिडियोहरू तपाईहरु समक्ष म प्रस्तुत गर्न चाहन्छु। र दर्शकवृन्द, उहाँले कस्तो कस्तो कार्यहरू गर्नुभयो र कस्तो सम्मान गर्नुभयो, कसलाई कति सम्मान गर्नुभयो भन्ने म तपाईहरुलाई आज तस्बिर र केही भिडियोहरू तपाईहरु समक्ष म प्रस्तुत गर्नेछु। दर्शकवृन्द, हेर्दै जानुहोला, उहाँले गर्नुभएको राम्रा नराम्रा कार्यहरू म तपाईहरुलाई प्रष्ट देखाउनेछु। आउनुहोस्, आज सबैभन्दा पहिला उहाँको स्ट्याटसबाट सुरु गरौँ है त। यहाँ चाहिँ मेयर हर्क साम्पाङले स्ट्याटस लेख्नु भएको छ आफ्नो फेसबुक वालमा। देश बनाउने हाम्रो पाइला तेरो, मुद्दाले कहिले रोक्दैन, झन आक्रामक बनेर बढ्नेछन् हाम्रा पाइला, हामी झन धेरै जुट्नेछौँ भनेर यसरी लेख्नु भएको छ। त्यसै गरेर श्रम संस्कृति पार्क सुम्निमा पारुहाङ र कोकाहा खानेपानीको बारेमा अख्तियारमा उजुरी परेछ, विकास किन गरेको, श्रमदान किन गरेको भन्ने रहेछ, बदमासहरू अब उत्तर खतरा लेख्नु छु पख भनेर स्ट्याटस लेख्नु भएको छ मेयर हर्क साम्पाङले। त्यस्तै गरेर 2 वर्ष 6 महिनामा, 2 वर्ष 6 महिना कुरियो, अब आन्दोलन थोत्रे गाग्री सुरु हुनेछ। धराने जनताले मलाई त्यसै नगर प्रमुख बनाएको होइनन्, म त्यस्तै प्रमुख बनेको होइन, त्यसै प्रमुख बनेको होइन। I will do everything for my people who trust me and vote me भनेको छ हैन। त्यस्तै गरेर मेयर हर्क साम्पाङले फेरि अर्को स्ट्याटस लेख्नु भएको छ। आन्दोलन थोत्रे गाग्री माघ 6 गतेदेखि सुरु हुनेछ। खानेपानीको आन्दोलन साङ्केतिक र सभ्य शैलीको दबाब। 6 गते भानुचोकमा उभिने, 7 गते काठमाडौँमा गएर पत्रकारलाई सुनाउने, 8 गते मन्त्रालय छिर्ने र मन्त्रीज्यूहरूलाई भेट्ने भनेर यसरी स्ट्याटस लेख्नु भएको छ। अन्य यस्ता धेरै स्ट्याटसहरू पनि बाँकी छ, हेर्दै गर्नुहोला। यो चाहिँ धरानको महोत्सवको विषयमा लेख्नु भएको छ। धरान महोत्सवमा डोमभित्र निशुल्क स्वास्थ्य परीक्षण पनि गरिँदैछ है। स्वास्थ्य महाशाखा धरान र हात्तीसार क्याम्पसलाई हार्दिक धन्यवाद भनेर धन्यवाद ज्ञापन गर्नुभएको छ मेयर साम्पाङज्यूले। त्यस्तै गरेर मेयर साम्पाङले फेरि अर्को स्ट्याटस पनि लेख्नु भएको छ। यहीँ माघ 6 गते दिउँसो 1 बजे थोत्रो गाग्री लिएर भानुचोकमा उभिनेछौँ। 2081 10 महिना 7 गते त्यो गाग्री लिएर काठमाडौँ जानेछु। 2081 10 8 गते मङ्गलबारका दिन खानेपानी मन्त्री, अर्थमन्त्री र प्रधानमन्त्रीलाई थोत्रे गाग्री सहित भेट्नेछु। कस्तो छ त मेरो कार्यक्रम? एउटा थोत्रे गाग्री कसैले ल्याइदिनु भए मलाई, जय जनता जय देश भनेर मेयर साम्पाङले स्ट्याटस लेख्नुभएको छ। दर्शकवृन्द, आउनुहोस् अब फोटोतर्फ लागौँ। दर्शकवृन्द, हर्क साम्पाङले जब जनप्रतिनिधि चयन भएर आइसकेपछि, जनताबाट चाहिँ चुनेर आइसकेपछि उहाँले सुरु गर्नुभएको श्रमदान, एउटा पानी ल्याउने एउटा उहाँको जुन सङ्कल्प थियो, त्यो समयमा उहाँले चाहिँ यो फोटोहरू चाहिँ क्लिक गर्दै राख्नु भएको उहाँको फेसबुक वालबाट लिएको हो।
ठुला ठुला पहाडहरू, साना साना सम्झना, पल पल सपना पनि मनमितको कल्पना। तिमी कहाँ पुग्यौ होला मनी मर्दैछु, त्यो पहाड त युगौं युग साक्षी हाम्रो प्रेमको। नियतिले छल गरी छुटाए पनि जहाँ जाउँ झल्को तिम्रो आँखा वरिपरि। टाढा टाढा बादलहरू, टाढा टाढा बादलहरू, शीतल हावा तिम्रै बासना, पल पल सपना पनि मनमितको कल्पना।
र दर्शकवृन्द, बर्खाको समयमा कस्तो के पर्छ हैन, र कसलाई कति सम्मान गर्ने हैन, त्यस्तै तस्बिरहरूलाई उहाँले चाहिँ एकदमै सजाएर राख्नुभएको छ आफ्नो फेसबुक वालमा।
ऋतुसँगै उहिलिएर झर्नु परे पनि फूलहरू मुस्कुराउँदै फुल्छन् तिम्रै यादमा। बिछोडको तुवालोले धरती ढाके पनि सम्झनाको इन्द्रेणीमा भेट्छु तिमीलाई।
र उहाँले जसरी जनता सर एउटा नर्मल व्यक्ति जस्तै भएर उहाँले पनि बेल्चा हैन, हत्या, हतौडा जस्ता जसरी अन्य व्यक्तिहरूले सर्वसाधारण व्यक्तिहरूले काम गर्नुहुन्छ, उहाँले त्यसरी नै काम गर्नुहुन्छ।
गहिरो गहिरो सागरहरू बगिरहने तिम्रै भावना, पल पल सपना पनि मनमितको कल्पना। ठुला ठुला पहाडहरू, साना साना सम्झना, पल पल सपना पनि मनमितको कल्पना।
दर्शकवृन्द, कहिले भिडपाखामा हैन अब आफ्नो साथमा हिँडिराख्नु भएको जनताहरूसँग उभिएर गीत गाउने, जनताहरूसँग बसेर खाने हैन, जस्तो हुन्छ त्यस्तै खाने।
वाह, कस्तो छ त साहित्य।
अनि श्रमदानद्वारा नै उहाँले चाहिँ एकदम ठुलो ठुलो कामहरू गर्नुभएको छ। आज यो कुराहरू नेपालमा मात्र होइन कि विश्व रेकर्ड राखिएको छ भन्ने कुराहरू जानकारी सबैमा छ। र दर्शकवृन्द, एउटा पाउनुपर्ने, एउटा देशले पाउनुपर्ने एउटा बहादुर छोरा, एउटा सपुत छोरा आज साँच्चै नै हामीले पायौँ जस्तो लाग्छ मलाई। त्यस्तो फिल हुन्छ, महसुस हुन्छ यसरी हैन। जङ्गलमा जाने साथसाथै हैन जनताहरूसँग एकसाथ काममा गर्ने, अब पाइप तान्ने, पाइप बोक्ने, ढुङ्गा बोक्ने इत्यादि कामहरू गर्नुहुन्छ उहाँले हैन। र कसरी कतिलाई कुन लेभलमा राखेर कसरी सम्मान दिनुपर्ने त्यो पनि सबै उहाँले गर्नुभएको छ, दिनुभएको छ सम्मान र सम्मान पाउनुभएको छ। यावत कुराहरू तपाईँहरूलाई यसरी फोटोद्वारा मैले देखाइरहेको छु। यो फोटोहरू चाहिँ यसरी हैन कहाँ कहाँकाले सम्मान पाए, कसरी सम्मान पाइरहेको छ भन्ने कुराहरू हालसम्मको यही तस्बिरहरूद्वारा तपाईँहरूले जानकारी पाउनुभएको छ। फेरि पनि यो तस्बिरहरू तपाईँहरूको लागि मैले प्रस्तुत गर्दैछु हैन, एउटा मेमोरीको रूपमा। मलाई आज गर्व लाग्छ यस्तो कुराहरूमा। एउटा सानो माइक लिएर जङ्गलमा जाने अनि सबैलाई एक ठाउँ उभिएर यस्तो काम गर्नुपर्छ, यसरी अगाडि बढौँ भन्ने एउटा उहाँको सन्देशसहित जानुहुन्छ। विशेष गरेर त सुम्निमा पारुहाङको लागि चाहिँ उहाँले एकदमै बृहत् बृहत् कार्यक्रमहरू गरिराख्नु भएको छ। विशेष गरेर सुम्निमा पारुहाङको कार्यक्रम सुम्निमा पारुहाङ साँझ 1 र 2 उहाँले गरिसक्नु भएको छ। साथै सुम्निमा पारुहाङको चाहिँ एउटा मूर्ति खडा गर्नुको लागि चाहिँ उहाँले सहयोग धेरै ठाउँहरूमा हात फैलाउनु भएको छ र सहयोगहरू पनि धेरै ठुलो जुटिरहेको नै छ। अनि जस्तै उहाँले गर्नुभएको श्रम संस्कृति पार्क भनेर हैन, त्यहाँनिर पार्कहरू धेरै नामहरू छ। त्यहाँनिर चाहिँ कतिले देख्नु भएको छैन, गएर तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ। आज मैले फोटोहरू प्रस्तुत गर्दैछु। एउटा जनताको लिडर व्यक्ति उहाँले। तर अब हर्क साम्पाङले जसरी श्रम अभियान उत्थान गर्नुभयो, यो श्रम अभियान हाम्रो देश नेपाल अधिराज्यभरि नै यो चल्नुपर्छ भन्ने लाग्छ मलाई। र एक समय हर्क साम्पाङ सुम्निमा पारुहाङको चाहिँ एउटा मूर्ति बनाउनको लागि उहाँ बेलायतसम्म जानुभयो। उहाँले चाहिँ बेलायतमा गएर नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग पनि भेटघाट गरेर उहाँले सहयोगको हातहरू फैलाउनु भएको छ। त्यहाँका बेलायतका ठुल्ठुला व्यक्तिहरूसँग पनि उहाँको भेटघाट भएको छ। दर्शकवृन्द हेर्दै गर्नुहोला उहाँको फोटोहरू।
यो फोटोहरू विदेशीसँग खिच्नुभएको, उहाँ बेलायतका ठुल्ठुला व्यक्तिहरूसँग। दर्शकवृन्द, अब भिडियोहरू हेर्नेछौँ।
ल जाउँ है, हाम्रो टोली आयो। ए ल, चिटिके पारेर, चिटिके पार्ने, यसरी तान्नुपर्छ। ठिकै छ, ठिकै छ, केही छैन। ल यहीँ राख्यौँ। अब अगाडि अर्को यताबाट ल्याउनु पर्छ अलिकति। के भयो? हुन्छ, बाहुनी भिरको शिरतिर पाइप लाँदैछौँ है हामीले। यस त्यहाँनिर तपाईँहरूले हुत्ताउनु भयो कि यता गएको, यता आएर आइहाल्छ, आया आया। यो छ, आउनु है, आउनु है। ल ल टोली मुभ पक्रिनु सबैले आफ्नो आफ्नो ठाउँमा। ल है, पक्रिनु है। ल ल ल, अब चलो चलो, केही हुन्न, केही हुन्न, आउँछ, आइहाल्छ। ल ल, बिस्तारै नछोड्नु है कसैले पनि। अलिकति ब्याक सार्नुपर्छ। ल ल, तपाईँहरू फेरि एउटा लिएर आउनु है, बिस्तारै लिएर आउनु। माथिबाट आइहाल्छ कि फास्ट हुनुपर्छ, हामी तर फास्टै छौँ, केही छैन। ल यहाँ तल कहाँसम्म रहेछ, कहाँ रहेछ हाम्रो लाइन? ए पुरानो साथी, अघि जाने साथीहरू कहाँ रहेछ तल? कति?
भयो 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 भयो, यहीँ होस्, स्टप गर्नु नि।
ल राखौँ एकछिन, राखौँ राखौँ, ल राखौँ राखौँ राखौँ, ल्याउँ ल्याउँ, ल ल्याउँ, अलिअलि ल्याउँ, आउनु।
हाँसे यो देशसँगै हाँसुला, रोए यो देशसँगै रुला। देश बिर्सिएकै पल बाँच्नु मैले नपरोस्, अर्को जुनी पाए भने यही माटोमा जन्म होस्, यही माटोमा जन्म होस्। हाँसे यो देशसँगै हाँसुला, रोए यो देशसँगै रौला।
ठुला ठुला पहाडहरू, साना साना सम्झना, पल पल सपना पनि मनमितको कल्पना। तिमी कहाँ पुग्यौ होला मनी मर्दैछु, त्यो पहाड त युगौं युग साक्षी हाम्रो प्रेमको। नियतिले छल गरी छुटाए पनि जहाँ जाउँ झल्को तिम्रो आँखा वरिपरि। टाढा टाढा बादलहरू, टाढा टाढा बादलहरू, शीतल हावा तिम्रै बासना, पल पल सपना पनि मनमितको कल्पना। ऋतुसँगै ओइलिएर झर्नु परे पनि फूलहरू मुस्कुराउँदै फुल्छन् तिम्रै यादमा। बिछोडको टुवालोले धरती ढाके पनि सम्झनाको इन्द्रेणीमा भेट्छु तिमीलाई। गहिरो गहिरो सागरहरू बगिरहने तिम्रै भावना, पल पल सपना पनि मनमितको कल्पना। ठुला ठुला पहाडहरू, साना साना सम्झना, पल पल सपना पनि मनमितको कल्पना। वाह, कस्तो छ त साहित्य।
अझै पनि यो खालको छ हाम्रो धरानमा। ल हेर्नुहोस्, यो खालको छ र यस्तोलाई यसो गरेर डस्टबिनमा हाल्ने फुर्सद फेरि कसैको छैन, सिर्फ मेरो छ है। जे होस् म छु, केही छैन।
हाँसे यो देशसँगै हाँसुला, रोए यो देशसँगै रुला। देश बिर्सिएकै पल बाँच्नु मैले नपरोस्, अर्को जुनी पाए भने यही माटोमा जन्म होस्, यही माटोमा जन्म होस्। हाँसे यो देशसँगै हाँसुला, रोए यो देशसँगै रौला।
बिस्तारी बिस्तारी। वनपाखामै रमाउँछु म माया मार्दिन भने जस्तो हो क्या यो। ओ पारीको साथी हो ज्ञानजी, ओहो भन्नु त त्यहाँ। ओ ज्ञानजी। र यसरी आज हामी बाहुनी भिरको टुप्पोमा छौँ है, बाहुनी भिरको टुप्पोमा छौँ र पाइप लाँदैछौँ। बाहुनी भिरको टुप्पो भन्दा पनि त्यसको यो साइडमा पर्छ बाहुनी भिर। उता छिचोलेर आइसक्यो यता। हामी फ्रेस भयौँ, रेडी भयौँ।
हजुर सर।
ल र यस्तो छ।